शिक्षकहरू अहिले आफ्नो माग लिएर काठमाडौँमा आन्दोलन गरिराख्नु भएको छ, तर यो आन्दोलन भने अरू आन्दोलनभन्दा भिन्न छ। कोही नाचिरहनु भएको छ, कोही गाइरहनु भएको छ, आफूमा भएको कलाहरू यहाँनिर आन्दोलनमा उहाँले देखाइरहनु भएको छ। आज हामी यो भिडियो मार्फत शिक्षकहरूले कसरी आफ्नो आन्दोलन अगाडि बढाइराख्नु भएको छ त्यो देखाउनेछौँ।
सरकारलाई जाने छौँ तलाउन, सिंहदरबार नपरोस् जलाउन।
झिलझिल सितारा, झिलझिल सितारा, यो पापी सरकारले पार बिचरा।
जाने
तलाउन नपरोस्
नपरोस् जलाउन। झिलझिल सितारा,
राम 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 चाँडै गरिदेऊ न, ए हरि राम चाँडै गरिदेऊ न, राम राम चाँडै गरिदेऊ न।
हामीले जुन नाचगान गरेको कुरा आयो, यो चाहिँ कलाभित्र हरेक मर्म लुकेको हुन्छ, गीतभित्र पनि शिक्षा रहेको हुन्छ। हामी आज 17औं दिनसम्म यो सडक आन्दोलन मार्फत चाहिँ हामीले ढुङ्गामुढा गर्न चाहेका छैनौँ, गोली बारुद हान्न चाहेका छैनौँ। शिक्षक कलाकार हुन्, शिक्षकले चाहिँ आफ्नो कलाको मार्फत चाहिँ आफ्ना मागहरू, यो आन्दोलनको लक्ष्यलाई चाहिँ के के हो त हाम्रो आन्दोलनको मागहरू भनेर यो चाहिँ गीत मार्फत हामीले नाच मार्फत चाहिँ हामीले आफ्ना भावनाहरू प्रस्फुटित गरेका हौँ। त्यसरी लिइदिनु हुन म सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। प्रधानमन्त्रीज्यूलाई लक्षित गरेर चाहिँ मैले यो मुक्तक लेखेको छु। तिमीलाई त के भयो र बस्ने कुर्ची पाएपछि, तिमीलाई त के भयो र बस्ने कुर्ची पाएपछि, मस्त निन्द्रा परिहाल्छ उखान टुक्का गाएपछि। तिमीलाई त के भयो र बस्ने कुर्ची पाएपछि, मस्त निन्द्रा परिहाल्छ उखान टुक्का गाएपछि। थाहा पाउला त्यति बेला हाम्रो शक्ति देखेपछि, थाहा पाउला त्यति बेला हाम्रो शक्ति देखेपछि, तिमीलाई घेर्न लाखौँ शिक्षक सिंहदरबार आएपछि, तिमीलाई त के भयो र बस्ने कुर्ची पाएपछि। धन्यवाद।
आन्दोलन परिचालन समितिलाई आदरणीय प्रधानाध्यापक कमल प्रसाद काफ्ले सर मार्फत 19,105 प्राप्त भएको छ। उक्त रकम नेपाल शिक्षक महासंघका
अहिले पञ्च गरेर रकेटलाई उडाउने तयारीमा हामी जुटेका छौँ। हामी त्यहाँ गएर रकेट उडाउँदैछौँ। त्यसैले एकैछिन हामी त्यसको तयारीमा जुटिरहेका छौँ।
नगर नागरिक नै होइन नगर झिलझिल सितारा, झिलझिल सितारा, यो पापी सरकारले पार बिचरा। सम्बोधन गर नागरिक होइन जै नगर, झिलझिल सितारा, झिलझिल सितारा, यो पापी सरकारले पार बिचरा। झिलझिल सितारा, यो पापी सरकारले पार बिचरा। झिलझिल सितारा, यो पापी सरकारले पार बिचरा। झिलझिल सितारा, यो पापी सरकारले पार बिचरा।
यति बेला शिक्षकहरूको आन्दोलन काठमाडौँको सडकमा चलिरहेको छ। शिक्षकहरूको आन्दोलनको शैली पनि फरक फरक छ। त्यही बिचमा यति बेला शिक्षकहरूले देउडा मार्फत चाहिँ आन्दोलन गरिरहनु भएको छ, अर्थात् सरकार समक्ष आफ्नो माग राखिरहनु भएको छ। उहाँहरूको देउडासँगै उहाँसँग कुराकानी हामी गर्छौँ। यति बेला सरसँग कुराकानी गर्छु। सर, अहिले यहाँ तपाईँहरू चाहिँ देउडा खेलिरहनु भएको छ।
हजुर,
यो देउडा खेल्नुको उद्देश्य चाहिँ के हो बताइदिनु न।
हामी आन्दोलनमा आएछौँ होइन।
हजुर,
अब हामीले शिक्षक भएको नाताले अराजक चाहिँ गतिविधिहरू गर्न चाहन्नौँ। त्यो भएर अब यहाँ यो समय व्यतीत गर्न, रमाइलो गर्नका लागि हामीहरूले देउडा मार्फत हाम्रो यो सरकारलाई चाहिँ हामी खबरदारी गर्दैछौँ।
यो तपाईँको गीतको भाकामा चाहिँ के भनेको हो त?
हामी यो राज्यलाई चाहिँ यो गीत मार्फत हाम्रा मागहरू पुरा गर्दै भनेर हामी सम्बोधन गरिरहेछौँ। यहाँ हामी सुदूरपश्चिमको कञ्चनपुर जिल्लाबाट आएका छौँ विशेषतः।
हजुर।
अब हाम्रो यो डेउडा खेललाई देखेर अन्य जिल्लाका साथीहरू पनि यो ताल मिलाउँदै हुनुहुन्छ।
बाजा भेट बाजा सडकमा सुतायो बाजा ओ बाजा भेट भयो आज।
मैले गर्छु गीत लाग्छु अनि तर भन्नुपर्छ छुट्किएला।
ए गोठालाले घाँस काटेको,
टुङ्गी टुङ्गी हो।
गोठालाले घाँस काटेको, गोठालाले घाँस काटेको। ए पारिबुनका मेला, अलि यता आउनु। पारिबुनका मेला, पारिबुनका मेला। ए
तर यो भाषामा चाहिँ के भनिरहेछ भन्नु त, गीतले के भनिरहेछ?
बजुर हामीहरू नेताहरूलाई छिटै छिटै ऐना आओस् भन्न चाहन्छु, छिटै ल्याउनु पर्यो, हाम्रो माग सम्बोधन गर्नु पर्यो भन्न चाहन्छु।